केरियाको भैँसी साह्रै बेहोरा मान्छे ल्याउँछ, अलक्षण ल्याउँछ, बेस च्याम भन्थ्यो कि। ल अहिले एकछिनलाई फेरि हामी यो साउन्ड सुन्नु सक्नुहुन्छ है।
आमाकै छोरी भइसु न।
ठ्याक्कै यति मुखजा हेर्दाखेरि के ठ्याक्कै यसो यसो गरेर खान्छ।
खल्ले।
ल है, धेरै धेरै स्वागत छ आजको हाम्रो भ्लगमा। आज हाम्रो दोस्रो दिन मकै गोडाइ कार्यक्रम छ है हाम्रो। फोहोर छ हौ जुस त। ल, हाम्रो प्रेममा जुस खाइरहेछ, मैले ल्याइदिएको जुस खाइरहेछ। स्टामिना गर्मीमा सुगर लो हुन्छ नि त, त्यही भएर। के हो सिकेन लाएन जुस खान त।
यति पनि नभएको जुस।
यति जा हेरेर ठ्याक्कै हाम्रो घर भात खाना गरेर खाएको ठ्याक्कै मैले सम्झिन्छु कि। तेरो आमाको के?
अनि आमाकै छोरी भइसु न।
ठ्याक्कै यति मुखजा हेर्दाखेरि के ठ्याक्कै यसो यसो गरेर खानु।
खल्ले मेरो कुरो काटेछ क्या।
खान जान्दैन कुरो काटेको के। के भनेको त्यस्तो? हाम्रो माइजूको याद आएको, त्यही भएर यो ठ्याक्कै प्रेममायाले जुस खाएको छ देखेर। ल है, सुगा आयो, सुगा देखेछ सुगा। यो भन्दा जुमै नहुने रहेछ 3x भन्दा त। ल है, सुगा आएको छ। हामी मकै अझै बाँकी छ, यति अझै बाँकी छ। यो तल कसले तल कसले रह्यो अझै। ल यस्तो छ हाम्रोको आज दिनचर्या के कस्तो हुन्छ हेर्दै जानु होला। हाम्रो हिजोको भ्लगमा हामीले मकै खनेको देखाएको थियो, अनि हिजो पनि मैले भनेको थियो। अनि हाम्रो चाहिँ चर्चमा कार्यक्रम छ अनि तालिम छ भन्दै थियो नि मैले। त्यो आजको तालिममा गएर आइसकेको छ हाम्रो प्रेममाया, हाम्रो बाबा, मम्मी, एनोस इक्जाम दिएर आएर गएर आएको, आएर फेरि गएको, मैले छोड्न गएको। अनि फेरि अहिले चाहिँ सबै भ्याएर चाहिँ आइसकेको छ। अनि प्रेममाया र म चाहिँ यहाँ मकै गोड्न आएको छ। अनि त्यसपछि एनोस र आफ्नो भाइहरू आएको छ, माथि घर गएको छ। अनि मम्मी पसलमा, म चाहिँ हामी र म र प्रेममाया चाहिँ मकै गोड्नलाई आएको छौँ यहाँ। यस्तो छ। ल, यहाँ जिगा छ, तनाको पानी खानुपर्छ। साउन्ड सुन्नु सक्नुहुन्छ है, नेचुरल चाप चुप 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 चाप चुप चुप। हेर्नु कस्तो कराएको चाहिँ, कता होला यो कराएको? पर कराएको पनि सुनेको त होला नि है।
ल।
यो बोतलमा के, बोतलमा यो वान लेखेको छ नि, वान। त्यो वान लेखेको एकचोटि युज गरेर फाल्ने हो अरे के। वर्ष भइसक्यो होला यो चलाएको। आज पनि भ्याउने छाटकाट लिएन यार धान ए मकै गोड्ने कार्यक्रमले यार यत्रो धेर बस्यो हेर्नु। आज पनि भ्याउँछ जस्तो लागेन मलाई मकै गोड्ने। हाम्रो प्याज यस्तो छ है, उता धनियाँ।
अनि यहाँ यो मकै, यो बेटे साग, त्यही यहाँ मकै, हिउँडे मकै लगाएको हो कि खै, फलेछ न, फल त एउटै लागेन के हो।
त्यो बेनाहरूको यता खनेको नि त ठिकै भयो।
ल है साथीहरू, गाह्रो छ आज मकै नभ्याउने भयो गोड्न। अनि अझ एउटा यो कोल्या छ, यो तल कोल्या पनि हो, गाह्रो छ मकै गोड्न, आज भ्याउँदैन जस्तो लाग्यो। फेरि भोलि गोड्नुपर्छ यार, आज पनि फेरि गएर नुहाइधुवाइ गर्नु पऱ्यो, फेरि भोलि पनि नुहाइधुवाइ गर्नु पऱ्यो। दिनदिनै कति नुहाउनु हो जस्तो पनि लाग्छ। अन्त भोलि त बिहान भ्याउँछ, बिहान फेरि हामी डाँट उखाल्न जान्छ, डाँट बनाउनु जानुपर्छ भोलि बिहान फेरि बाबाको पनि मेरो पनि लगभग लाग्छ होला आज त 1 घन्टा जति। हो त्यहाँ दामी चरा उडेको रहेछ यार, हेर्नु है उड्छ, उडेन यार, भयो। ऊ त्यहाँ के चरा उडेछ के, ढुङ्गापट्टि होला खुट्टा भुर्किलो छ। हो त्यहाँ
पुग्न पऱ्यो नि त्यहाँ,
ऊ त्यहाँ कि ऊ भुइँमा ऊ हिँडिरहेको छ।
पुग्दैन, ढुङ्गै पुग्दैन त्यहाँ।
ल ल बिचरा चराले अरा खाएको ठाउँमा के ढुङ्गा हान्ने होइन, हान्नु न पाप लाग्छ, पाप लागेका रे, पाप लागेका, पाप लागेका। ल है आजको भ्लगमा नयाँ नयाँ जोडिनु भएको छ सबै सबैलाई धेरै धेरै स्वागत छ है हाम्रो भ्लगमा। ल है ल है ल है सबै सबैलाई धेरै धेरै स्वागत, स्वागतम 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 छ है आजको हाम्रो भ्लगमा। कता त बेसरी भैँसी कराएको छ यार, ऊ ओ त्यहाँ रोशनहरूको कराउनु रहेछ। आज बिहान त गुवाक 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 भनेर कराएको थियो यार भैँसी। त्यही भएर हाम्रो माथिको कुले दाइलाई सोधेको के हो त्यस्तो कराएको भने, ओह सेरियाको भैँसी साह्रै बेहोरा मान्छे ल्याउँछ, अलक्षण ल्याउँछ, बेस च्याम भन्थ्यो कि। ल अहिले एकछिनलाई फेरि हामी यो खन्ने कार्यक्रम गर्छ त। ल यता हाम्रो प्रेममा खने खने भयो, म पनि खन्नु पऱ्यो। ल के हो किरा भेटाएँ यहाँ।
जस्तो मान्छे त कहाँ जान्छ रहेछ।
ल है धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद है। आजको हाम्रो भ्लगमा कन्टिन्यू जोडिनु भयो। हामी खानासाना खाएर मजाले भ्याइसकेको छ। अनि यता सबैजना यता बिजी बिजी मोबाइलमा, सबै बच्चाहरू मोबाइलमा बिजी। अनि यता हाम्रो दुईजना चाहिँ खाँदै हुनुहुन्छ, प्रेममाया र आमा। खानेकुरा आज यता लठलिङ्गे यस्तो छ है घरको स्थिति। ल है ल आजको भ्लगबाट सबैलाई जे जति अनि जोडिनु भयो हेर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद। अनि साथै भोलिको दिनहरूमा के कस्तो गर्छ त्यो कुराहरू आजै थाहा भएन। हाम्रो मकै गोड्न चाहिँ एक कोले थियो, त्यो एक कोले चाहिँ नगोड्ने भनेर आमा र बाबाले त्यही भनेछ, त्यही झङ्गा लागेको अरे के, त्यही भएर। अनि त्यही भएर अब मकै गोड्न चाहिँ हाम्रो फिनिस भयो आज, भ्याइदियो। त्यो दुई कोला मात्रै गोड्यो अनि त्यस्तो छ। अनि त्यो गोडेर भ्याएपछि अरू जो गोड्न चाहिँ पर्दैन भन्ने कुरा आयो, त्यही भएर सक्यो। अब मकै गोड्न चाहिँ सक्यो। अब के हुन्छ काम हेरौँ। अब भोलि चाहिँ हामी दाँत बनाउन जान्छौँ, यसो देखाउँला के कस्तो हुन्छ हेरौँ है त। ल कन्टिन्यू जोडिनु होला सबै सबैलाई धेरै धेरै धन्यवाद। आजको भ्लगलाई यत्तिकै इन्डिङ गर्नेछौँ र हाम्रो भिडियोहरू चाहिँ कन्टिन्यू 7 बजे, साँझको 7 बजे चाहिँ अपलोड हुन्छ। त्यसमा चेक गर्नु होला सबैजना, अनि आइदिनु होला, हेरिदिनु होला। धेरै धेरै धन्यवाद हेरिदिनु भएको छ। अनि धेरैभन्दा धेरै साथीहरूले साथ सपोर्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। ल है, हाम्रो ड्रोन किन्ने कुरा पनि के कस्तो हुँदैछ साथीहरूले यसो बुझिदिनु होला। ल है, ल कन्ट्याक्ट गर्नु होला। ल ल बाई बाई, आजको भ्लगबाट बाई बाई सबैलाई। हावा चलिरहेको छ एकदमै, ल पानी पर्न लागिरहेको छ, सबैलाई बाई बाई।